हेर्दै हुनुहुन्छ देउराली मिडिया।
हजुरको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली।
हजुरको आत्माले शान्ति पाओस्,
हार्दिक श्रद्धाञ्जली। जन्म दियौ तिमीले भगवान, कर्म पनि दियौ।
अघि एकजना सरले भनिसक्नु भएको छ, तामाङ जातिको पहिलो हास्य कलाकार भनेर। उहाँ हास्य कलाकार मात्रै होइन, हास्य कलाकारको महानायक हुनुहुन्थ्यो। तामाङ भाषाको महानायक हास्य कलाकार साबित भइसक्नु भएको छ। त्यति मात्रै होइन, तामाङ सेलो गीतको महान सङ्गीतकार र महान गायक भइसक्नु भएको छ। यो हजुरहरूको भाषाको मात्रै होइन, राष्ट्रको भाषाको महागायक भइसक्नु भएको छ। त्यति करोडौँ दर्शकहरूको मनमा बसिसक्नु भएको छ। मात्रै एउटा दुःख के लागेको छ भने यो राज्यले उहाँलाई सम्मान गरेन, राष्ट्रिय सम्मान गरेन, त्यसमा चाहिँ दुःख लागेको छ। सायद हाम्रा महामहिम राष्ट्रपतिले उहाँको गीत सुन्नुभएको छैन होला, हाम्रा प्रधानमन्त्रीज्यूले उहाँको गीत सुन्नुभएको छैन होला, त्यसैले होला। ठिकै छ, पछि पछि भए पनि राष्ट्रिय सम्मान गरोस्। मेरो यो हृदयदेखि उनीहरूलाई अनुरोध छ, राष्ट्रिय सम्मान गरोस् राष्ट्रिय महान कलाकारलाई। उहाँ कलाकार मात्रै होइन, अभिभावक पनि हो। हामी धेरैको अभिभावक, नव आउने प्रतिभाहरूलाई धेरै हौसला प्रदान गर्नुहुन्थ्यो उहाँले। मैले मेरो भाग्यले म बाहुनको छोरो अधिकारी, यही पल्लो गाउँमा हो मेरो जन्म, खोलापारी मेरो गाउँ गोठाटार खोला वारी बौद्ध जोरपाटी। मेरो कला यात्राको सुरुवातको सानो एउटा निवेदन गर्छु। बौद्ध युवा क्लब र जोरपाटी युवा क्लबले नाटक सुरु गर्दाखेरि मैले त्यहाँ अवसर पाएँ। आज मेरा स्वर्गीय गुरु परीक्षित ढुङ्गानालाई सम्झिन चाहन्छु। उहाँको पनि असाध्यै मित्र हुनुहुन्थ्यो जयनन्द बाको, उहाँलाई पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यो नाटक मैले राम्रोसित अभिनय गरेँ भनेर मलाई श्री समूहमा लानुभयो। म बाहुनको छोरालाई अर्को एउटा लामाले मलाई अँध्यारो उज्यालो नाटकमा सपोर्ट गर्नुभयो। उहाँ यही भगवान् बुद्धको भित्र जन्म भएको उहाँको चक्र लामा, आज उहाँलाई पनि म एकदमै श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँहरूले मेरो अभिभावक भएर मलाई अगाडि बढाउनु भयो। ए तिम्रो राम्रो छ, तिमी अगाडि बढ, हामी छौँ भनेर। म एउटा गरिब किसानको छोरो, किसान पनि के जग्गाविहीनको, थोरै जग्गा नभएको एउटा किसानको छोरोले आज यो ठाउँसम्म आइपुग्नु पाउँदा उहाँको आशीर्वाद, जयनन्द बाको, चक्र लामाजीहरूको आशीर्वादले आज म अगाडि बढेर यहाँसम्म आइपुगेको छु। अब उहाँलाई मैले यो श्रद्धाञ्जली अर्पण गर्न पाउँदा मलाई भाग्यमानी ठानेको छु, किनभने उहाँ जस्तो व्यक्तित्वले जन्म लिनु धेरै गाह्रो छ। उहाँ त यस्तो व्यक्तित्व हो, कहिले पनि नअस्ताउने ध्रुव तारा जतिकै चम्किरहनुहुनेछ। उहाँको आशीर्वाद हामी हजारौँ कलाकारहरूलाई रहिरहनेछ र त्यो शक्ति मिलोस्। परमेश्वरले फेरि पनि यही माटोमा जन्म दिउन्। उहाँभन्दा पनि यो जयनन्द लामा अहिले जति उहाँको नामबाट यो ख्याति कमाउनु भएको छ, त्योभन्दा डबल ख्याति कमाउने गरी ईश्वरले जन्म दिउन्। सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। जय बुद्ध भगवान। लासो फ्याफुल्जी।
परिवारलाई म यो समयमा अत्यन्तै धैर्य रहन अनुरोध गर्छु, किनकि तपाईहरूले एउटा श्रीमान पिता गुमाउनु भएको हो, हामीले राष्ट्रको गहना गुमाएका छौँ। तपाईँहरूलाई जति पीडा छ हामीलाई पनि त्यति नै पीडा छ। यो शोकलाई शक्तिमा बदल्नुपर्छ, यो शक्ति यहाँहरूलाई प्राप्त होस् भन्ने म कामना गर्न चाहन्छु।
वरिष्ठ कलाकार तथा वरिष्ठ गायक हामी माझ रहेन, किनभने उहाँलाई उहाँको चलचित्र करिमबाट योगदान छ, जनतापट्टि पनि योगदान छ उहाँको। किनभने उहाँलाई धेरैलाई नसम्झे भने पनि देशले सबैले सम्झिरहेछ उहाँले, किनभने उहाँको योगदानप्रति राज्यले चाहिँ मेरो आफ्नो व्यक्तिगत होइन, मेरो संस्थाको तर्फबाट पनि राज्यले हेर्नुपर्ने हो। किन यस्तो बेला चाहिँ उहाँहरूको वरिष्ठताको एउटा पदाधिकारी राज्यले कुनै सम्मानको नगरेको कारणले हामी दुःखद गरिरहेका छौँ। तैपनि उहाँहरूको कानमा जाओस् हामीले बोलिरहेका छौँ। यस्तो दुःखद घडीमा चाहिँ जब जयनन्द लामाजीको बारेमा तपाईँहरू सबैलाई थाहा छ। उहाँको चलचित्रको योगदान भनेको विगत 3 दशकदेखि उहाँ निरन्तर आफ्नो चलचित्र उद्योगलाई, गायन क्षेत्रमा उद्योगलाई, उहाँको गाना अहिले पनि तलमलिन्छ गाउँघर घर छेउतिर। तर उहाँको जुन शब्दहरू छ, गानाहरू छ, उहाँको एक्टिङहरू हामीले त किनभने उहाँसँग मौका पनि पाएको थिएँ, दुई तिनवटा फिल्ममा काम गर्न मौका पाएको थिएँ काम गर्नको लागि। उहाँको लागि मेरो अथवा व्यक्तिगत र मेरो संस्थाको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँलाई स्वर्गमा बास होस् भन्ने धेरै नबोल्नुहोस्, जे होस् उहाँको यादगार सधैँ रहिरहन्छ, तर हामी पनि रहिरहन्छ। र उहाँको चाहिँ हर छिनमा कलाकारहरूलाई सम्मान गरौँ र राष्ट्रले पनि यो कुराहरू बुझौँ भन्ने यही शब्दका साथ म व्यक्त गर्छु। हार्दिक श्रद्धाञ्जली जयनन्दलाई।
उहाँको यो श्रद्धाञ्जली सभामा यहाँ मेरो अगाडि, हाम्रो अगाडि, उहाँको यो स्टेजको अगाडि उहाँकै सहकर्मी वरिष्ठ कलाकारज्यूहरूलाई देखेँ। यो उहाँहरूको बिचमा उहाँलाई गुमाउनु पर्दा हामी नेपाली सङ्गीत जगतका, नेपाली हास्य क्षेत्रका, फिल्मी क्षेत्रका, गीत सङ्गीतका क्षेत्रमा अपूरणीय क्षतिको महसुस गरिरहेका छौँ। यो दुःखद घटीमा हामीले उहाँलाई सम्झिने बाहेक अरू के नै गर्न सक्यौँ र, तर उहाँ मैले प्रत्यक्ष रूपमा 2053 सालमा गोपाल योन्जन दाईको घरमा भेटेँ। हामीले त्यो बेला एउटा क्यासेट रेकर्डिङको बेला थियो। त्यसपछि उहाँ निरन्तर तामाङ घेदुङको संस्कृति घेदुङको सल्लाहकार, अहिलेसम्म उहाँ तामाङ घेदुङको सल्लाहकार थियो। तर यो अवस्थामा हामी तामाङ समुदायले ठुलो व्यक्तित्व गुमाउनु पर्दा हामी दुखित छौँ। यही क्रममा हामीले अस्ति उहाँको दिवंगत हुने दिन, उहाँ त तामाङको मात्रै कलाकार थिएन, उहाँ त राष्ट्रिय कलाकार हुनुहुन्थ्यो। तर यो सबै कलाकारहरू दिवंगत हुँदाखेरि नेपालको प्रज्ञा प्रतिष्ठानमा सबैलाई त्यहाँ राख्ने अवसर दिने, तर आदरणीय दाजुको शवलाई त्यहाँ राख्न निषेध गरेको हुँदा हामी तामाङ जाति, हामी पीडित सम्पूर्ण उहाँका आफन्तहरू चिन्तित छौँ। त्यसैले अब यो राष्ट्रिय रूपमा चर्चित कलाकारको जुन यो आज हामी सामु हुन्न, हामी उहाँलाई सम्झिनेछु। उहाँको गीत सङ्गीत, उहाँको अभिनयलाई हामीले एकदमै सम्झिरहनेछौँ। त्यसैले आजको यो दुःखद घडीमा मैले धेरै कुरा राख्न चाहेन र सकेन पनि। त्यसकारण यो उहाँको आजको दिन श्रद्धाञ्जली कार्यक्रम जुन राख्नुभयो, यो सेवा फिल्म प्रालि, करवती समूह र यो नमस्ते साउन्डलाई धन्यवाद दिँदै दाइप्रति नेपाल तामाङ घेदुङको हार्दिक हार्दिक श्रद्धाञ्जली र परिवारजनमा समवेदना प्रकट गर्दै म बिदा हुन्छु। लासो थुचेछे।
बाँचुन्जेल कला देखाई सबैलाई हँसायो। आज जोडेको नाता बाँचुन्जेल सम्झिराखौँ।